शुभकामना छ तपाईँहरू सबैजनालाई, ह्याप्पी क्रिसमस। म दुईटा कुरा मात्र जोड्न चाहन्छु। एउटा कुरा के हो भने यो महान अवसरमा, यो महान पर्वमा, यो बडा दिनमा चाहिँ नेपाल सरकारले दिनुपर्ने बिदा दिएको छैन। यो चाहिँ क्रिस्चियनको लागि र सम्पूर्ण नेपाली र जसले चाहिँ क्रिस्चियन आस्थामाथि भरोसा गरेका छन् र क्रिस्चियनप्रति आस्था गरेकामाथि चाहिँ अलिकति सरकारले चाहिँ यो कुरा नसुन्दाखेरि र हाम्रा मानिसहरूले गएर नभन्दाखेरि यो चाहिँ अलिकति मन दुखिएको छ। र यसलाई हामीले अब कसरी यसलाई कुरा गर्ने हो, यो पनि हामीले अझै यो पाटो खोज्नुपर्ने अवस्था देखिन्छ। र गर्दै गर्दा राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले पनि यस विषयमा ध्यान जाओस् भन्ने म आग्रह गर्न पनि चाहन्छु। र हामीले पाएको बिदा 10 वर्षदेखि उपभोग गरेको क्रिस्चियनहरूले यो सरकारले दिएको बिदा 81 कटाइएको छ र पटक्के क्रिसमसको बिदा पनि एकपल्ट दिइयो, तर अहिलेको अवस्थामा चाहिँ बिदा खोसिएको अवस्था छ। र बिदा खोसिए पनि हाम्रो आस्था, हाम्रो भरोसा खोसिएको छैन। अनि हामी एक दिन पक्कै नै यो बिदा हामीले फेरि पाउनेछौँ र हामी खुल्ला रूपमा हामी क्रिस्चियनहरूले यो क्रिसमसको बिदालाई उपभोग गर्नेछौँ। अर्को कुरो चाहिँ यो गर्दै गर्दाखेरि हामीमा क्रिसमसले जुन सन्देश अघि हाम्रा वक्ताहरूले बोलिसक्नु भएको छ, एकताको विषयमा हाम्रा डाक्टर सुभाषजीले पनि धेरै कुरा उहाँले उदाहरणबाट, दृष्टान्तबाट बताउनुहुन्छ र अरू व्यक्तिहरूले पनि धेरै कुरा गर्दाखेरि हामीमा एकताको धेरै नै हामी कमजोर भएका छौँ। र यो क्रिसमसले चाहिँ यो महामारीको बिचमा आएको यो क्रिसमस यो एकदम अचम्मको यो 2020 भएको छ र यो क्रिसमसमा चाहिँ हामीमा चाहिँ एकता आएको होस् भनेर म प्रार्थना पनि गर्छु। साथसाथै तपाईँहरू जो जति हामी विभिन्न यहाँ सम्प्रदायका व्यक्तिहरू छौँ र आफ्नो सिद्धान्त भएका व्यक्तिहरू हुँदाहुँदै पनि हामी एकतामा रहनुपर्छ र एकता भए पनि हामी हाम्रो समुदायलाई पनि बलियो बनाउन सक्छौँ। साथसाथै यो समुदायको प्रभाव, यो समुदायले को आशिष यो देशलाई, यी मानिसहरूलाई पनि हामी दिन सक्छौँ। र यो क्रिसमसको महत्त्वपूर्ण जन्म भन्ने कुराहरू, विभिन्न कुराहरू विवादमा आएका छन्, पछिल्लो समयमा विवादमा जबरजस्त प्रकारले तानिएका छन् र मिडियाबाजी गरिएको छ र सोसल मिडियामा चाहिँ विभिन्न हाम्रा आदरणीय मित्रहरूले पनि यसलाई चाहिँ के के भनेर अनेक कुरा गरेको छ। यो सारा संसारले अपनाएको यो विधालाई, यो भन्न यो क्रिसमसलाई चाहिँ हामीले पनि र नेपाली क्रिस्चियनहरूले साथसाथै गैर क्रिस्चियनहरूले पनि यसको शिक्षा र यसको सन्देश चाहिँ महत्त्वपूर्ण छ। येशू ख्रीष्ट जन्मिनु भएको, येशू ख्रीष्ट चाहिँ किन जन्मिनु भयो र भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। र डेटका कुराहरू यस्ता यो कुन सिजनमा जन्मिनुभयो यी कुरा चाहिँ तपसिलका यी साधारण कुराहरू हुन्, तर महत्त्वपूर्ण भनेको चाहिँ येशू ख्रीष्ट जन्मिनुको चाहिँ सन्देश महत्त्वपूर्ण हो। अनि हामी तपाईँहरू सबैलाई जसले अनलाइनमा हेर्नुहुन्छ तपाईँहरू सबैलाई ह्याप्पी क्रिसमस भन्न चाहन्छु र अन्तिममा भन्न चाहन्छु परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्।